टीआरसी विधेयकमा जुटेका सहमतिबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्रिफिङ। द्रुत मार्ग आधुनिक विकासको नमुना हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संविधान संशोधन गरेर जनताको अधिकार कटौती गर्न खोजिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोप। माओवादी नेता शक्ति बस्नेतको चुनौती, संविधान संशोधन गर्ने भए 2084 को चुनावमा एजेन्डा बनाउनुहोस्। काङ्ग्रेस एमाले अनुकूलको संविधान संशोधन कदाचित मान्य नहुने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारको भनाई। नयाँ सरकार बने यता मुलुकमा आर्थिक गतिविधि बढ्ने सम्भावना देखिएको काङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। सरकारको न्यूनतम साझा कार्यक्रम ल्याउनु पर्नेमा काङ्ग्रेस सांसदहरूको जोड। आरक्षणको विरोधमा बंगलादेशमा आन्दोलन चर्किएर प्रधानमन्त्रीले समेत देश छोडेपछि नेपालमा पनि उच्च सुरक्षा सतर्कता। अन्तरिम सरकार बनाउने बंगलादेश सेना प्रमुखको घोषणा। बंगलादेश ढाकाको अन्तर्राष्ट्रिय विमानस्थल 6 घण्टाको लागि बन्द। बंगलादेशको घटनाक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी, बहुमत छ जे गरे पनि हुन्छ भन्ने ठान्नु दुर्भाग्य। बंगलादेशमा भएका नेपालीको अवस्थाबारे जानकारी गराउन सांसदहरूद्वारा सरकारसँग माग। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले तोके काङ्ग्रेसका 37 विभाग प्रमुख। संसदमा डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे प्रतिपक्षी सांसदहरूले उठाए प्रश्न। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीको प्रस्ताव, उद्योगको बक्यौता नउठाउने भए सबै उपभोक्ताले पनि आजैदेखि नतिरौं। 3 महिनाभित्र बक्यौता नउठाए प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति बेचेर उठाउनुपर्छ। सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी, विद्युतको बक्यौता असुल नगरे कानुनी प्रक्रियामा प्रवेश गर्न नपरोस्। प्राधिकरणका सदस्यलाई हटाएर सरकार निरङ्कुश बनिरहेको नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाई। गण्डकी प्रदेशमा मन्त्रालय विभाजनबारे सहमति, 11वटा मन्त्रालय बनाउने तयारी। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले पाए दोस्रो पटक विश्वासको मत। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री र मन्त्रीले लिए शपथ। नागरिक उड्डयन प्राधिकरण टुक्र्याउन काङ्ग्रेसले गरायो प्रधानमन्त्रीको ध्यान आकर्षण। बंगलादेशमा बाँकी विद्यार्थीको सुरक्षाबारे परराष्ट्र मन्त्री आरजू राणा देउबाको चासो। तत्काल दलीय शिक्षकलाई कारबाही गर्ने पक्षमा देखिएनन् शिक्षा मन्त्री विद्या भट्टराई। पार्टीको झण्डा बोक्ने शिक्षकलाई कारबाही हुनै पर्नेमा जोड। नागरिकको सुरक्षा गर्न नसक्ने कस्तो कमजोर 2/3 सरकार, रासोपा सांसद शिशिर खनालको भनाई। सांसद सोभिता गौतमले भनिन्, निर्वाचन क्षेत्रमा ममाथि दुर्व्यवहार भयो। माओवादीले माग्यो लेखा समितिको सभापति। सरकारले भूमि नापी गुठी र सहकारीको एकीकृत ऐन ल्याउने भूमि मन्त्री बलराम अधिकारीको भनाई। प्रजातन्त्र सेनानीहरूलाई राज्यले सम्मान गर्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। 12,000 खाएको भन्दै हर्क साम्पाङले 3 कर्मचारी निकालेको दावी, प्रशासकीय अधिकृतलाई थाहा छैन। कोशी प्रदेश लेखाका कर्मचारीको असन्तुष्टि, दबावमूलक कार्यक्रम गर्ने चेतावनी। धरानमा 10 राजनीतिक दलले लगाए खानेपानी काउन्टरमा ताला। 2083 भित्र द्रुत मार्ग निर्माणको काम सक्ने प्रधान सेनापति प्रभुराम शर्माको भनाई। लेबनानमा रहेका नेपालीको सुरक्षाका लागि निरन्तर पहल भइरहेको परराष्ट्र मन्त्रालयको जिकिर। मनसुनी रेखा नेपाल नजिक, मंगलबार र बुधबार नेपालमा मनसुन सक्रिय हुने, 3 दर्जन जिल्ला रेड जोनमा। बाढी पहिरो लगायतका विपदमा परी हालसम्म देशभर 154 जनाको मृत्यु। बाढी पहिरो प्रभावितलाई संरक्षण गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। विदेशबाट महिलाको फेसबुक ह्याक गरेर चरित्र हत्या, विमानस्थलमा झरना साथ पक्राउ। सुनको भाउमा नयाँ रेकर्ड, आइतबार प्रति तोला 200 रुपियाँले घट्यो मूल्य। सेयर बजार सोमबार 2796 अङ्कमा पुग्यो, 21 अर्ब 86 करोडको कारोबार। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशकी प्रधानमन्त्री हसिना राजीनामा पछि भागेर भारतमा अन्तरिम सरकार बनाउने सेनाको घोषणा। अमेरिकामा आर्थिक मन्दीको आशंकाबीच विश्वभरको सेयर बजारमा गिरावट। खेल खबरमा काभा महिला भलिबलतर्फ मालदिप्सलाई हराउँदै नेपाल समूह उपविजेता, सेमी फाइनलमा इरानसँग खेल्ने। र आजको हेल्थ टिप्समा के छ सेतो दुबीको उपचार, यस सम्बन्धी जानकारी।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 22 गते मंगलबार, नेपाल सम्बत 1144 सन् 2024 अगस्त 6 तारिक। आज साउन शुक्ल पक्षको द्वितीया तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। टीआरसी विधेयकमा जुटेका सहमतिबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्रिफिङ सम्बन्धी प्रसंगबाट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी बारे कार्यदल स्तरमा भएका सहमतिबारे प्रधानमन्त्री केपी शर्मा ओलीले ब्रिफिङ लिएका छन्। टीआरसी विधेयकमा सहमति जुटाउन गठित कार्यदलका सदस्य तथा सत्तारूढ दलका मुख्य सचेतक महेश बर्तौलासँग सोमबार प्रधानमन्त्री ओलीले औपचारिक रूपमा ब्रिफिङ लिएका हुन्। एमाले प्रमुख सचेतक रहेका बर्तौलाले कार्यदल स्तरमा अहिलेसम्म भएका सबै सहमतिबारे मौखिक रूपमा प्रधानमन्त्रीलाई ब्रिफिङ गरेको जानकारी दिए। कार्यदल स्तरमा अहिलेसम्म भएका छलफल, सहमति र प्रगतिबारे प्रधानमन्त्रीज्यूलाई ब्रिफिङ गरिएको छ, बर्तौलाको भनाइ छ। टीआरसी विधेयकमा यसअघि दलहरूबीच रहेका असहमतिबारे साउन 17 गते सरकारवाला सहित बसेको बैठकमा सहमति जुटेको दलका नेताहरूले बताएका थिए। उक्त विधेयकमा सहमति जुटाउन एमालेबाट बर्तौला, काङ्ग्रेसबाट गृहमन्त्री समेत रहेका रमेश लेखक र माओवादी केन्द्रका नेता जनार्दन शर्मा रहेको कार्यदल गठन गरेको थियो। कार्यदलमा जुटेको सहमतिको लिखित प्रतिवेदन तीन दलका शीर्ष नेतालाई संयुक्त रूपमा बुझाउने तयारी छ। जुटेको सहमतिबारे प्रधानमन्त्रीले ब्रिफिङ लिएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहितको बैठक बोलाउने तयारी गरेका छन्। प्रधानमन्त्रीले नेताहरूसँगको समय मिलाएर बैठक ढाकेपछि कार्यदलका सदस्यहरूले तीनैजना नेतालाई संयुक्त रूपमा प्रतिवेदन बुझाउनेछन्। त्यसपछि टीआरसी विधेयक संसदबाट पारित भएर कानून बनाउने प्रक्रियातर्फ अघि बढ्नेछ। कार्यदल स्तरमा मानवाधिकार उल्लङ्घन, सुरक्षाकर्मीका परिवारलाई राहत परिपूरण, बहिर्गमित लडाकु, गम्भीर मानवाधिकार उल्लङ्घन जस्ता विषयमा सहमति जुटेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग आधुनिक विकासको नमुना साबित हुने बताएका छन्। नेपाली सेनाद्वारा निर्माणाधीन द्रुत मार्गको घट्टेपाखा धेद्रे सुरुङ सिचोल्ने कार्यलाई सम्बोधन गर्दै उनले नेपाल सुरुङ युगसँगै नयाँ युगमा प्रवेश गरेको र अब यो विकास निर्माणको गति निरन्तर अघि बढ्ने उद्घोष गरे। मकवानपुरको बकैया गाउँपालिका 12 धेद्रे स्थित काठमाडौँ निजगढतर्फको 1.728 किलोमिटर लामो सुरुङ सोमबार ब्रेक थ्रु भएको हो। प्रधानमन्त्री ओलीले भने, विगतमा जुन रफ्तारमा विकास हुनुपर्थ्यो त्यो हुन सकेन। अब विकासको नमुनाका रूपमा यो द्रुत मार्ग बन्नेछ। यस मार्ग अघि बढाउने सन्दर्भमा देखिएका राजनीतिक र आर्थिक व्यवधानलाई समाधान गर्न सरकार तत्पर छ। उनले नेपालमा केही भएन भन्ने भाष्य खडा गर्न खोजिए पनि द्रुत मार्गको सुरुङ निर्माणले त्यसलाई खण्डन गरेको बताएका छन्। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा होस् भन्ने दृष्टिकोणले सरकारले काम गरिरहेको उल्लेख गरे। डिजिटल नेपाल फ्रेमवर्क बमोजिम अप्टिकल फाइबर, 4G internet लगायतका सेवा सबै जिल्लामा पुर्याउने काम अघि बढिरहेको बताउँदै उनले द्रुत मार्ग लगायतका पूर्वाधार विकासले यस्ता कार्यक्रमलाई सहयोग मिल्ने बताएका छन्। द्रुत मार्ग विक्रमसम्म 2083 चैत्र मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य लिएकाले समयमा सम्पन्न गर्न प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिए। कार्यक्रममा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राई, वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही तथा नेपालका लागि चीन र दक्षिण कोरियाका राजदूत सहभागी भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गरेर जनताको अधिकार कटौती गर्न खोजिएको आरोप लगाएका छन्। सोमबार विराटनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले संविधान संशोधन गरेर जनताको अधिकार कटौती गर्न खोजिएकाले आफूहरूको आपत्ति रहेको बताएका हुन्। अध्यक्ष प्रचण्डले संविधान संशोधनको पक्षमा आफूहरू रहे पनि जनताको अधिकार कटौती गर्न खोजिएकाले विरोध र आलोचना गरिएको बताए। उनले भने, हामी संविधान संशोधनको होइनौँ। अहिलेसम्म प्राप्त उपलब्धिमा टेकेर अझ त्यसलाई परिमार्जन गर्नका लागि, जनतामा अझ धेरै अधिकार दिनको लागि, देशका उत्पीडित सबै जाति, वर्ग, क्षेत्र, समुदायलाई अझ बढी अधिकार सम्पन्न बनाउनको लागि संविधान संशोधनको पक्षमा हामी छौँ। तर अहिलेको सरकारको प्रकृति, विगतको इतिहास, पृष्ठभूमि सबै हेर्दा उनीहरूले खोजेको परिमार्जन होइन, जनतालाई सम्पन्न बनाउनका लागि होइन, जनताको अधिकार कटौती गर्ने उद्देश्यले भएकाले हामीले त्यसको खण्डन आलोचना गरेका हौँ। अध्यक्ष प्रचण्डले दुईवटा पार्टी मिलेर संविधान संशोधन गर्न नसकिने बताए। उनले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संख्याले गर्दा संविधान र कानून अनुसार संविधान संशोधन गर्न नसकिने बताए। उनले जनताले प्राप्त गरेको समावेशिता र समानुपातिको अधिकारलाई कटौती गर्ने प्रयास गरेमा विगत जस्तै पुनः सडकमा आउने बताएका छन्। यस्तै अध्यक्ष प्रचण्डले निर्वाचन प्रणालीमा सुधार गर्न आवश्यक रहेको पनि बताएका छन्। उनले भने, तर उहाँहरूले सोचको निर्वाचन प्रणालीमा संशोधनको मनसाय र हाम्रो सोचमा फरक छ। हामी अझ बढी समावेशी, समानुपातिक बनाउनुपर्छ भन्छौँ, तर उहाँहरू त्यसको कटौती गर्नको लागि संशोधन गर्न खोज्दै हुनुहुन्छ। अध्यक्ष प्रचण्डले दुई पार्टी प्रणाली बनाउन खोजिएको भन्दै त्यसमा आफूहरूको आपत्ति रहेको बताए। उनले पश्चिमाको नक्कल गर्दै नेपालमा पनि दुई पार्टी प्रणाली गरिए राम्रो नहुने बताए। पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख हुनुपर्ने बताएका छन्। अध्यक्ष प्रचण्डले सार्वजनिक लेखा समितिको सभापति आफूहरूले पाउनुपर्ने पनि बताए। अध्यक्ष प्रचण्डले बंगलादेशको पछिल्लो राजनीतिक घटनाक्रमबारे बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण हुने सन्देश दिएको बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले सुशासन र विकासमा देखिएको अक्षमताको भारी संविधानलाई नबोकाउन दुई ठूला दलहरूलाई आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै माओवादी नेता बस्नेतले काङ्ग्रेस र एमाले स्थिरता र विकासका नाममा मुलुकलाई अस्थिरतातिर धकेल्न खोजेको बताए। दुई दलले निर्वाचन प्रणालीमा संशोधन गरेर दुई दलीय प्रणाली तथा संघीयतामा संशोधन गरेर स्थानीय तह घटाउने, प्रदेशलाई कमजोर बनाउने र केन्द्रको अधिकार बढाउन खोजेको उनको दाबी छ। तर संघीय लोकतान्त्रिक गणतन्त्रको आत्मा सहभागितामूलक व्यवस्था भएको भन्दै माओवादी सांसद बस्नेतले भने अहिले संविधान संशोधनका नाममा फेरि सहभागितामूलक लोकतन्त्रबाट फर्काएर फेरि अल्पमत र बहुमतको राज गर्न खोज्नु भएको छ। यसमा आपत्ति छ, यसलाई अग्रगमन भन्न सकिँदैन। उनले बहुदलीयबाट दुई दलीयतिर मात्र हो कि एक पार्टीतिर पनि जाने हो भनेर प्रश्न गरेका छन्। दुई तिहाईले संविधान संशोधन गर्ने संवैधानिक व्यवस्था रहेको भन्दै उनले काङ्ग्रेस एमालेलाई प्रश्न गरे, तपाईहरू संविधान संशोधनको एजेन्डामा जन अनुमोदित हुनुभएको हो। पछिल्लो आम चुनावमा दलहरूले सुशासन र विकासको नाममा भोट मागेको उनले बताए। सुशासन र विकासमा देखिएको अक्षमताको भारी संविधानलाई बोकाउन पाइँदैन। बस्नेतले भने, तपाईहरूलाई संशोधन चाहिएको भए 2084को चुनावमा संविधान संशोधनको एजेन्डा लिएर जानुस्, जन अनुमोदित भएर आउनुस्, संविधान संशोधन प्रस्ताव अगाडि बढाउनुस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले आफू अनुकूल संविधान संशोधन गर्ने सत्तारूढ गठबन्धनको सहमति मान्य नहुने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। प्रमुख सचेतक परियारले सरकारले राज्यका सबै निकायमा समावेशी हुने गरी प्रतिनिधित्व गराउन पनि सरकारलाई सचेत गराए। उनले सरकारले समावेशिताको आधारमा राज्यका सबै अङ्गमा नियुक्त गर्नुपर्ने व्यवस्थालाई लत्याएको आरोप समेत लगाएका छन्। प्रमुख सचेतक परियारले संविधानले समावेशितालाई जोड दिए पनि सरकारले सोही अनुसार काम गर्न नसकेको भन्दै आपत्ति जनाए। उनले सरकार संविधान अनुसार अघि बढ्न नसकेको जिकिर पनि गरेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नयाँ सरकार बनेसँगै मुलुकमा आर्थिक गतिविधि बढ्ने सम्भावना देखिएको दावी गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले यस्तो बताएका हुन्। प्रवक्ता महतले खुकुलो मौद्रिक नीति र काङ्ग्रेस एमाले सरकारले मुलुकमा स्थायित्व दिन सक्ने भएकाले मुलुकको आर्थिक गतिविधि आगामी दिनमा पनि बढ्दै जाने देखिएको तर्क समेत गरे। उनले सेयर बजारमा भने बिना आधार उकालो चढिरहेको भन्दै यसमा कडा निगरानी राख्न सरकारलाई सचेत गराएका छन्। प्रवक्ता महतले केही चलखेलका कारण सेयर बजार उकालो लागेको हुन सक्ने औल्याउँदै सर्वसाधारणलाई यसमा लगानी गर्ने कुरामा सचेत हुन पनि आग्रह गरे। प्रवक्ता महतले सर्वसाधारणको लागि लगानी सेयर बजारमा डुब्न सक्ने खतरा रहेको औल्याउँदै त्यसो हुन नदिन पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
नेपाली कांग्रेसका सांसदहरूले वर्तमान सरकारले न्यूनतम साझा कार्यक्रम बनाएर अघि बढ्नु उपयुक्त हुने धारणा राखेका छन्। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कांग्रेस सांसदहरूले सरकारले न्यूनतम साझा कार्यक्रम बनाएर सोही अनुरूप सरकार सञ्चालन गर्नुपर्ने बताएका हुन्। उनीहरूले दुई वा दुई भन्दा बढी दलहरू सम्मिलित सरकारमा न्यूनतम साझा कार्यक्रम आवश्यक हुने भन्दै कार्यक्रम बनाउनु पर्नेमा जोड दिएका छन्। कांग्रेसका सहमहामन्त्री तथा सांसद जीवन परियारले सरकारले न्यूनतम साझा कार्यक्रम बनाउने विश्वास व्यक्त गरे। उनले भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्नुपर्ने विषय मुख्य गरी न्यूनतम साझा कार्यक्रममा उल्लेख हुनुपर्ने बताएका छन्। त्यसैगरी सरकारले विकास निर्माणको कामलाई तीव्रता दिनुपर्ने पनि उनले बताएका छन्। कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले पनि सरकारको न्यूनतम साझा कार्यक्रम कांग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमतिको दिग्दर्शनमा आधारित भएर आउनुपर्ने बताएका छन्। उनले जनतामा देखिएको निराशा र असन्तुष्टि अराजकतामा परिणत हुन थालिसकेको भन्दै जनतामा आशा जगाउनु पर्ने बताएका छन्। सरकारले सुशासनमा केन्द्रित भएर न्यूनतम साझा कार्यक्रम बनाउनु पर्ने बताए। भ्रष्टाचारको अन्त्य गर्नुपर्ने पनि उनले उल्लेख गरे। सांसद केसीले आर्थिक क्षेत्र धराशयी भएको भन्दै आर्थिक क्षेत्रको सुधार गर्नुपर्नेमा जोड दिएका छन्। आरक्षणको विरोधमा बंगलादेशमा आन्दोलन चर्किएर प्रधानमन्त्रीले समेत देश छोडेपछि नेपालमा पनि उच्च सुरक्षा सतर्कता अपनाइएको छ। गृह मन्त्रालयले सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन भन्दै निर्देशन दिएको छ। गृह स्रोतले भन्यो, बंगलादेशको घटनालाई लिएर उच्च सतर्कता अपनाउन निर्देशन दिएका छौँ। नेपाल प्रहरीले उच्च सतर्कता अपनाउँदै थप जनशक्ति परिचालन गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीले बताए। हामीले उच्च सतर्कता अपनाएका छौँ, थप जनशक्ति पनि परिचालन गरेका छौँ, निगरानी बढाएका छौँ, प्रवक्ता कार्कीले भने। त्यसैगरी सशस्त्र प्रहरी बलले पनि उच्च सतर्कता अपनाएको छ। बिदामा गएकाहरूलाई समेत फिर्ता बोलाउने तयारी भएको सशस्त्र प्रहरीले जनाएको छ। बोर्डर आउटपोस्ट बीओपीहरूमा समेत थप जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीका प्रवक्ता तथा डीआईजी कुमार नेउपानेका अनुसार प्रत्येक बीओपीमा 5-6 जनाको दरले जनशक्ति थप गरेर परिचालन गरिएको छ। ड्युटीलाई पनि 24 घण्टा बनाइएको उनले बताए। विशेष गरी कोशी प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेशलाई केन्द्रित गरेर जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरीले जनाएको छ। बंगलादेशमा सरकारी जागिरमा आरक्षण र कोटा प्रणालीको विरोधमा भएको आन्दोलन सोमबार थप हिंसात्मक भएको थियो। बंगलादेशको राजधानी ढाकामा जारी तनावका बीच प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाडेकी छन्। बंगलादेशका सेना प्रमुख जनरल बकार उज जमानले अन्तरिम सरकार बनाउने घोषणा गरेका छन्। अन्तरिम सरकार बनाउन राष्ट्रपतिका साथै विपक्षी दलसँग संवाद गरेको उनले बताएका छन्। बंगलादेशका सेना प्रमुख जनरल बकार उज जमानले अन्तरिम सरकार बनाउने घोषणा गरेका छन्। सरकारी रोजगारीमा रहेको आरक्षण अर्थात् कोटा प्रणालीको विरोधमा आन्दोलनरत विद्यार्थीहरूको आह्वानमा सोमबार हजारौं मानिस ढाकामा जम्मा भएका थिए। उनीहरू आफ्नो सरकारी निवासतर्फ अगाडि बढेपछि प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाडेका छन्। हसिनाले देश छाडेको केही बेरपछि सेना प्रमुख उज जमानले पत्रकार सम्मेलन गर्दै अन्तरिम सरकार बनाउने बताएका हुन्। अन्तरिम सरकार बनाउन राष्ट्रपतिका साथै विपक्षी दल नागरिक समाजसँग संवाद गरेको बताए, तर हसिनाको दल अवामी लीगको भने उनले नाम लिएनन्। साँझसम्म एउटा निकासमा पुग्ने आश रहेको भन्दै उनले भनेका थिए, अवस्थामा सुधार आयो भने कर्फ्यू आवश्यक हुँदैन। उनले सबै जिम्मेवारी आफूले लिने भन्दै प्रदर्शनकारीलाई घर फर्कन आग्रह गरे। अब सुरक्षाकर्मीहरूलाई गोली नचलाउन निर्देशन दिइसकेको भन्दै सेना प्रमुखले भने, देशलाई धेरै क्षति भयो, अर्थव्यवस्था प्रभावित भयो, कैयौँ मानिस मारिए, मलाई आश छ यो सम्बोधनपछि अवस्थामा सुधार आउनेछ। बंगलादेशको राजधानी ढाका स्थित अन्तर्राष्ट्रिय विमानस्थल 6 घण्टाका लागि बन्द भएको छ। बंगलादेशको सेनाको जनसम्पर्क निर्देशनालयले एक सूचना जारी गरी ढाकाको हजरत सहजलाल अन्तर्राष्ट्रिय रङ्गशाला साँझ 6 बजेदेखि बन्द भएको जानकारी दिएको हो। विमानस्थलका सबै काम कारबाही पनि बन्द गरिएको छ। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएपछि धेरै मानिसहरू विमानस्थलमा जान थालेपछि सेनाले बन्द गरेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बंगलादेशको पछिल्लो घटनाबाट नेपाली शासकहरूले पनि पाठ सिक्नुपर्ने बताएका छन्। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूले बंगलादेशको घटनाबारे सोधेका थिए। विद्यार्थीहरूको आन्दोलन चर्किएपछि शेख हसिनाले प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छाडेकी छन्।
यसलाई कतिपयले नेपालमा पनि यस्तो हुन सक्छ भनेका छन् नि भन्ने प्रश्नमा पूर्व प्रधानमन्त्री प्रचण्डले बङ्गलादेशको घटनाक्रमलाई राम्रोसँग अध्ययन गरिन सकेको बताए। उनले अगाडि भने, म यति भन्छु, हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण भन्ने कुरा नेपाली शासकहरूले बुझ्दा राम्रो हुन्छ। माओवादी अध्यक्ष प्रचण्डले आफूहरू संविधान संशोधनको विरोधी नभएको बताए, तर सत्तारूढ काङ्ग्रेस एमाले गर्न खोजेको संविधान संशोधन र आफूहरूले चाहेको संशोधनमा फरक रहेको उनले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले बङ्गलादेशमा भएका नेपालीहरूको अवस्थाबारे जानकारी गराउन सरकारसँग माग गरेका छन्। बङ्गलादेशमा नेपालीहरू छन्, तिनीहरूको अवस्था के छ, कति विद्यार्थी बङ्गलादेशमा छन्, कति नेपाल फर्किए, बङ्गलादेशमा रहेका नेपालीहरूको अवस्था के छ, उनले सरकारलाई प्रश्न गरे। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यो विषयमा जानकारी गराउन सभामुख देवराज घिमिरेसँग रुलिङको माग गरेका छन्। आजपा अध्यक्ष शाहले इजरायलमा बेपत्ता विपिन जोशीको विषयमा पनि सरकारको ध्यानाकर्षण गरे। सरकारको गैर जिम्मेवारीपनकै कारण रुसमा नेपालीहरू अवैध रूपमा जाने क्रम नरोकिएको बताए। एक तिहाई व्यक्ति नेपाल बाहिर रहेकाले उनीहरू समेतको सुरक्षाको ख्याल सरकारले गर्नुपर्नेमा जोड दिए। राजदूत नियुक्ति गर्दा समेत यस्तो विषयलाई ख्याल गर्नुपर्ने उनले बताए। सम्बन्धित देशको ज्ञान भएका योग्य व्यक्तिलाई राजदूत बनाउनु पर्ने र बिना कारण फिर्ता बोलाउन नहुने बताए। सरकारले कच्चा कूटनीति प्रदर्शन गरिरहेको उनले बताए। नातागोता हेरेर राजदूत नियुक्त गरेका कारणले समावेशिताको विषय समेत कार्यान्वयन हुन नसकिरहेको उनले बताए। असमावेशी कच्चा कूटनीति भएका र योग्य नरहेका कारण सरकारले हालै सिफारिस गरेका राजदूतहरूलाई संसदीय अनुमोदनमा अगाडि बढाउन नहुने र सरकारले फिर्ता बोलाउनु पर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले पनि बङ्गलादेशमा रहेका नेपालीहरूको अवस्थाबारे सरकारले जानकारी गराउनु पर्ने बताए। सभामुखको आसनमा रहेका उपसभामुख इन्दिरा राणाले यो विषयमा सरकारको ध्यानाकर्षण समेत गराएकी छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 37 विभागका प्रमुख मनोनित गरेका छन्। सभापति देउवाले सोमबार पार्टीका दुई समूहबाट प्रतिनिधित्व हुने गरी विभागका प्रमुखहरू तोकेका हुन्। विधान अनुसार विभागको प्रमुख तोक्ने अधिकार सभापतिलाई छ। महाधिवेशन भएको 6 महिनाभित्र विभागलाई पूर्णता दिनुपर्ने विधानमा व्यवस्था छ। काङ्ग्रेसका 70 विभाग छन्। यसअघि सभापतिले 17 विभागका प्रमुख तोकेका थिए। डेडिकेटेड र ट्रङ्कलाइन विवादमा सरकारको भूमिकालाई लिएर प्रतिनिधि सभामा विपक्षी दलहरूले प्रश्न उठाएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा लिएका उद्योगीहरूसँग बाँकी रहेको बक्यौता उठाउनु पर्ने अडान राख्दै आएकालाई सञ्चालक समितिबाट हटाइएको भन्दै विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभामा प्रश्न उठाएका हुन्। ऊर्जा मन्त्रालयले हालै विद्युत प्राधिकरणका सञ्चालकद्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई हटाएर महेन्द्र बहादुर गुरुङ र देवेन्द्र कार्कीलाई नियुक्त गरेको छ। पुन माओवादी र आचार्य नेकपा एकीकृत समाजवादी निकट थिए। उनीहरूलाई हटाएर नयाँ नियुक्ति पाएका गुरुङ काङ्ग्रेस निकट र कार्की एमाले निकट हुन्। सञ्चालक समिति सदस्यबाट हटाउनु अगाडि आचार्य र पुनलाई 15 साउनमा ऊर्जा मन्त्रालयले लिखित स्पष्टीकरण सोधेको थियो। चित्त बुझ्दो जवाफ नआएको भन्दै ऊर्जा मन्त्रालयले दुवैलाई हटाएर नयाँ नियुक्त गरेको हो। तर बक्यौता नतिर्ने उद्योगको लाइन काटिएकोमा ती उद्योगीले बक्यौता नतिरेसम्म लाइन जोड्न नहुने अडान लिएकै कारण सरकारले सञ्चालकद्वय पुन र आचार्यमाथि प्रतिशोध साधेको आरोप विपक्षी दलका सांसदहरूले लगाएका हुन्। सरकार बक्यौता रकम उठाएर विद्युत प्राधिकरणलाई थप बलियो बनाउन र रकम नतिर्नेलाई कारवाही गर्नतिर भन्दा रकम उठाउनुपर्छ भनेर अडान राख्ने दुईजना सञ्चालकलाई हटाउनतिर पो लाग्यो। माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले भने नाफामा गएको विद्युत प्राधिकरणलाई घाटामा पुग्ने गरी क्रियाकलाप नगर्न सरकारलाई उनले खबरदारी गरे। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवर नेपाली काङ्ग्रेस र नेकपा एमाले स्थायित्व र सुशासनका लागि नयाँ सरकार बनाएको बताउँदै आएको तर व्यवहार ठिक विपरीत देखा परेको बताए। डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएर अरबौं बक्यौता तिर्न नमान्ने केही अमुक उद्योगीलाई पोस्ने गरी गरिएको निर्णयमा फरक मत राखे बापत विद्युत प्राधिकरणको सञ्चालकबाट सदस्यद्वय आचार्य र पुन बर्खास्तीमा परेको उनको दावी छ। राजस्व असुल गर्नुपर्छ र राज्यलाई फाइदा हुने काम गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई जिम्मेवारीबाट बर्खास्त गरिएबाट यो सरकारको सुशासनको मुखुन्डो राम्रोसँग उतारिएको छ, सांसद कुँवरले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले सरकार बक्यौता नतिर्ने उद्योगीको पक्षमा देखा परेको गम्भीर आरोप लगाए।
नेपाली जनता 18 घण्टासम्म लोड सेडिङमा रहेका बेला विशेष सुविधा भनेर ठूला उद्योगीले विद्युत लिने र नतिर्ने जस्तो कार्य गर्दा समेत उसकै पक्षमा सरकार देखिनु गम्भीर विषय रहेको भन्दै प्रश्न उठाए। डेडिकेटेड लाइनमा 63वटा कम्पनीले तिर्नुपर्ने थियो, अब बाँकी 8वटाले मात्रै तिर्न बाँकी छ। उनीहरू नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेका छन्, सत्ता पक्षले त्यसको भरपोषण गरिराखेको छ, रासोपा सांसद झाले भने। विपक्षी दलहरूले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा गलत नियतका साथ छलफल चलाइरहेको भनेर प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई खबरदारी गरेका छन्। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा तत्कालीन सांसद डाक्टर मिनेन्द्र रिजालको नेतृत्वमा उपसमिति बनेको थियो। उक्त उपसमितिले दिएको निष्कर्ष अझै कार्यान्वयन हुन नसकेको भन्दै माओवादी केन्द्रका सांसद माधव सापकोटाले विगतको निर्णय र निष्कर्षलाई उल्ट्याउने प्रयास गरेको आरोप लगाए। यसअघि पनि उनले लेखा समितिका सभापतिमाथि प्रश्न उठाउँदै आएका छन्। सभापति पोखरेलले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएर प्रिमियम शुल्क नतिरेका उद्योगीसँगको व्यवहारमा रहस्यमय भेटघाट गरिरहेको पनि उनको गम्भीर आरोप छ। यसमा सभामुखबाट सभापति पोखरेललाई रुलिङ हुनुपर्ने उनको माग छ। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले पनि सार्वजनिक लेखा समितिले विगतमा गरेको निर्णय कार्यान्वयन हुनुपर्नेमा जोड दिए। काङ्ग्रेसका तत्कालीन सांसद मिनेन्द्र रिजाल नेतृत्वको उपसमितिले बक्यौता उठाउन भनेकोले उठाउनु नै कानून सम्मत रहेको बताए। विगतमा विभिन्न तहको अदालतको फैसलाले समेत बक्यौता उठाउन भनेकाले केही निश्चित उद्योगीलाई छुट दिन नसकिने उनको भनाइ छ। अन्यथा मुलुकमा अराजकता आउने र विद्युत उपभोग गरिरहेका आम सर्वसाधारणले समेत विद्युत महसुल नतिर्ने उनको चेतावनी छ। माओवादी केन्द्रका सांसद तथा निवर्तमान ऊर्जा मन्त्री शक्ति बस्नेतले 2077 सालमा बनेर 2078 सालमा लागू भएको बी नियमावलीले गरेको व्यवस्था अनुसारको विवरण 2072 सालकै चाहियो भनेर अनावश्यक बखेडा झिक्ने काम भएको टिप्पणी गरे। गत शुक्रबार संसदको सार्वजनिक लेखा समितिको बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाले आधा आधा घण्टाको टाइम्स अफ डे TOD download गरेर प्राधिकरणले राख्नुपर्ने बी नियमावली रहेको बताएका थिए। यस्तो तथ्याङ्क पाएको हदसम्म उद्योगीहरू महसुल तिर्न तयार रहेको बताएका थिए। उक्त बैठकमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कुन उद्योगले कति विद्युत प्रयोग गरेको, कति रकम तिर्न बाँकी रहेको भनेर विवरण प्रस्तुत गरेका थिए। 2077 सालमा बनेर 2078 सालमा लागू भएको बी नियमावलीमा विद्युत खपतको TOD record download गरेर प्राधिकरणले राख्नुपर्ने बाध्यकारी व्यवस्था छ। यो व्यवस्था अनुसार आधा आधा घण्टाको रेकर्ड चाहिने उद्योगीहरूको माग छ। 2072 सालसम्म समस्या आउँदा मात्रै आधा आधा घण्टाको तथ्याङ्क हेर्ने गरिएको र 2077 सालदेखि नै आधा आधा घण्टाको तथ्याङ्क राख्ने गरिएकाले व्यवसायीले खोजे जस्तो आधा घण्टाकै तथ्याङ्क उपलब्ध नरहेको प्राधिकरणले बताउँदै आएको छ। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले बक्यौता नतिरी जोडिएका उद्योगहरूले 3 महिनाभित्र महसुल नबुझाएमा निर्देशन दिनेहरूको सम्पत्ति बेचेर उठाउनुपर्ने तर्क गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीको अवैधानिक ठाडो आदेशमा विद्युत जोडिएको प्रति असन्तुष्टि जनाए। उनले भने, प्रधानमन्त्रीको आदेशमा अवैधानिक तरिकाले विद्युत जोडिएको उद्योगबाट 3 महिनाभित्र बक्यौता महसुल उठेन भने यसको जिम्मेवारी को हुन्छ? आदेश दिने प्रधानमन्त्री, आदेश पालना गरेर सिफारिस गर्ने मन्त्री र कार्यान्वयन गर्ने समितिले जिम्मा लिनुपर्छ। यो रकम उठ्ने प्रधानमन्त्री, मन्त्री र निर्णय गर्ने बोर्ड सदस्यहरूको जायजेथाबाट असुल उपर गर्नुपर्छ। यदि यसो गर्न नसके मुलुक अराजकतातिर जान्छ। उनले उद्योगको बक्यौता सरकारले नउठाए आजैदेखि सबै उपभोक्ताहरूलाई बक्यौता नतिर्न आग्रह गरे। उनले काटिएका लाइनहरू पनि बक्यौता नतिरी जोड्न माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले विद्युतको बक्यौता उठाउन सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपा सांसद मनिष झाले बक्यौता असुल नगरे आफूहरू मौन नबस्ने चेतावनी दिए। उनले भने, हाम्रो टाउकोमा लोन थप्दै जाने र उठाउनु पर्ने बक्यौता छाड्दै गर्ने यो सही हुँदैन, यस्तो सेटिङहरू मानिँदैन अब। त्यसैले हामीले योभन्दा सशक्त आवाज उठाउने र कानुनी प्रक्रियामा पनि प्रवेश गर्न नपरोस्। सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्ने तर बक्यौता तिर्नुपर्नेहरू चाहिँ छाड्ने यो मिल्दैन। सांसद झाले देश कुनै 15वटा व्यापारीले नभई हरेक नागरिकले चलाउँछन् भन्ने भाष्य आवश्यक भएको बताए। उनले थपे, नियमले तोके अनुसारको बक्यौता असुल गरियोस्, त्यसमा कुनै छुट हुँदैन, त्यो असुल हुनैपर्छ। नो if no but, बक्यौता असुल हुनैपर्छ।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यहरू कपिल आचार्य र भक्तबहादुर पुनलाई नियम विपरीत बर्खास्त गरेको आरोप लगाएका छन्। उनले सरकारको निर्णयको भर्त्सना समेत गरेका हुन्। प्रतिनिधि सभाको आकस्मिक समयमा धारणा राख्दै उनले सरकारले यो देशमा अटोक्रेसी चलाउन खोजिरहेको आशंका समेत व्यक्त गरे। उनले भने, अघिल्लो सदनको लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा छानबिन गर्न एउटा उपसमिति बनाएको थियो। 2076 साल साउन 5 गतेको निर्णयबाट सो उपसमिति बनेको थियो। सो उपसमितिमा मिनेन्द्र रिजाल संयोजक तथा तेजुलाल चौधरी, प्रदीप यादव, पार्वती कार्की विसुङ्खे र सूर्यप्रसाद पाठक सदस्यहरू थिए। 8 महिना लगाएर उपसमितिले 17 पृष्ठको प्रतिवेदन दिएको थियो। प्रतिवेदनको सुझावका आधारमा लेखा समितिको 53औं बैठकले विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइनबाट समयमा नै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकहरूलाई विद्युत वितरण नियमावली र विद्युत महसुल सङ्कलन नियमावली अनुरूप कुनै कारबाही गरेको नदेखिएको हुँदा आवश्यक कारबाही गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने भनिएको थियो, उनले भने। त्यस्तै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगर्न र नगराउन पनि नेपाल सरकारलाई निर्देशन दिने भनेर भनिएको उनको भनाइ छ। तर लेखा समितिका सभापति ऋषिकेश पोखरेलले ती निर्णयहरूलाई उल्टाउन लागेको उनले आरोप लगाए। सापकोटाले भने, सरकार र राज्यका निकाय भनेको अविच्छिन्न उत्तराधिकारीवाला संस्थाहरू हुन्। त्यतिबेला लेखा समितिले गरेका ती निर्णयहरूलाई कार्यान्वयन गराउनुको सट्टा लेखा समितिका सभापतिले यी सबै निर्णयहरूलाई लत्याएर निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ, यो अनैतिक र घोर आपत्तिजनक छ। सभापतिले बक्यौता नतिर्ने उद्योगीसँग रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तरमा उहाँले नेपाली नागरिकले भेटघाट गरे भन्नुभयो। उनले प्रश्न गरे, भिवान्ता होटल भनेको नेपाली नागरिक भेट्ने सार्वजनिक ठाउँ हो कि भिवान्ता नेपाल सरकारको कार्यालय हो भनेर छुट्याउनु पर्यो। सापकोटाले सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षलाई दिनुपर्ने माग समेत गरे। यस विषयमा सभामुखले रुलिङ गर्न पनि उनले आग्रह गरेका छन्। नेकपा एमालेका गण्डकी प्रदेशसभा संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारीले शनिबार पोखरामा भएको बुद्धिजीवीको भेलामा मन्त्रालय विभाजन नहुने संकेत गरेका थिए। तर काङ्ग्रेसको दबावपछि भने दुवै दल मन्त्रालय विभाजनमा सहमत भएका छन्। अधिकारीले शनिबार भनेका थिए, उहाँहरू अर्थात् काङ्ग्रेस 11-12 मन्त्रालय भन्नुहुन्छ, हामी 7 भन्छौँ। हाम्रो केन्द्रीय गाइडलाइन यो छ, त्यसकारण त्यति सजिलो छैन। छिट्टै नै सरकारमा जाने तयारी भए पनि मन्त्रालयमा कुरा नमिलेको उनले बताएका थिए। उनी त्यता भाषण गरिरहँदा मन्त्रालयको सङ्ख्याबारे छलफल गर्न दुवै पार्टीका सांसदहरू बैठकमा थिए। मन्त्रालयको टुङ्गो लगाउने गरी काङ्ग्रेस र एमालेबाट 3-3 जना सांसद सम्मिलित वार्ता समिति गठन भएको छ। समितिको नेतृत्व काङ्ग्रेसका प्रमुख सचेतक नन्दप्रसाद नेउपानेले गरेका छन् भने एमालेबाट प्रमुख सचेतक गोविन्द बहादुर नेपालीको नेतृत्वमा सांसद सहभागी छन्। एमाले जसरी सार्वजनिक कार्यक्रममा मन्त्रालयको संख्या बढाउनु हुँदैन भनेर वक्तव्य दिइरहेको छ, त्यसरी वार्ता समितिमा भने छलफल नभएको एक सांसदले बताए। पब्लिक खपतका लागि एउटा कुरा गर्ने अनि बैठकमा चाहिँ जति मन्त्रालय भए पनि 50% चाहिन्छ भनेर माग्ने कुरा ठिक होइन, ती सांसदले भने। उहाँहरूलाई मन्त्रालयको संख्यासँग खासै वास्ता छैन, आधा मन्त्रालय भाग चाहिन्छ मात्रै भनिरहनु भएको छ। समितिको तेस्रो बैठक आइतबार नीति तथा योजना आयोगको सभाहलमा बसेको थियो। बैठकमा सरकारका न्यूनतम साझा कार्यक्रम तय गरिएको छ भने मन्त्रालयको संख्यामा थप छलफल भएको संयोजक नेउपानेले जानकारी दिए। न्यूनतम साझा कार्यक्रमको ढाँचा हामी दुवै पार्टीले प्रस्ताव गरेका छौँ, त्यसलाई अन्तिम रूप दिनका लागि छलफल भयो, उनले भने। विशेष गरी जनतालाई सेवा दिन र सुशासन कायम गराउनका लागि केन्द्रकै स्पिरिट अनुसार साझा कार्यक्रम बन्छ। मन्त्रालयको संख्या भने अझै टुङ्गो नलागेको उनले बताए। अहिलेको गठबन्धनकै कारण पनि मन्त्रालय फुट्छ, यो स्वाभाविक कुरा हो। काङ्ग्रेसको चाहनाले फुटेको होइन, परिस्थिति नै यस्तै छ, उनले भने। मन्त्रालय फुटाउने कुरामा एमालेको पनि खासै विमति छैन। पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री भएका बेला स्टाफ कलेजले गरेको अध्ययन अनुसार गण्डकीमा 10वटा मन्त्रालय हुनुपर्ने विवरण निकालेको थियो। तत्कालीन समयमा गुरुङले 7 मन्त्रालय फुटाएर 11 पुर्याएका थिए। त्यसपछि मुख्यमन्त्री बनेका काङ्ग्रेसका कृष्णचन्द्र नेपालीले 12 पुर्याइदिए। संविधान अनुसार प्रदेशमा सम्पूर्ण सांसद संख्याको 20% मन्त्री बन्न पाउने व्यवस्था छ। 60 सदस्य गण्डकीमा 12 जनासम्म मन्त्री बन्न कानूनले छेक्दैन, तर प्रशासनिक खर्च बढ्ने, आफ्नै आम्दानीको स्रोत नहुने कारणले संघीयतामाथि प्रश्न उठेको छ। यस्तो बेला मन्त्रालय थप्दा अझै नकारात्मक असर जनस्तरसम्म पुग्ने नेताहरूको तर्क छ। 7 मन्त्रालय रहेको गण्डकीमा हाल 5 जना मात्रै मन्त्री छन्। काङ्ग्रेसका बिन्दु कुमार थापा सामाजिक विकास तथा स्वास्थ्य मन्त्री, डाक्टर टेकराज गुरुङ अर्थमन्त्री, नेपाल समाजवादी पार्टीका फणीन्द्र देवकोटा ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री र स्वतन्त्र सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङी भौतिक पूर्वाधार विकास मन्त्री छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत लिँदा देवकोटा र मनाङीले साथ दिएका थिए। त्यसैले उनीहरूलाई सरकारबाट अलग्याउन मुख्यमन्त्रीले नै चाहेका छैनन्। एमालेसँग परेको गाँठो यही हो। एमाले यी दुवैजनालाई सरकारबाट हटाउन चाहन्छ भने काङ्ग्रेस कुनै पनि हालतमा राख्न चाहन्छ। काङ्ग्रेसले दुःखमा साथ दिएको भनेर राख्ने हो भने एमाले दुःखमा लात हानेको भनेर हटाउनु परेन। खासमा हिजो दुःखमा एमालेलाई त धोका दिएकै हुन् त, वार्ता समितिका सदस्य समेत रहेका सांसद भीम कार्की भन्छन्। काङ्ग्रेस र एमालेको सरकार बन्ने भनेपछि दुवै पार्टीलाई स्वीकार हुने एजेन्डालाई अघि बढाउनुपर्छ। उनले दुई पार्टीलाई बराबर मन्त्रालय विभाजन हुनुपर्ने बताए। समान सहभागिताका आधारमा सरकारमा सहभागी हुने भनिसकेपछि कसलाई कति मन्त्रालय भन्ने कुरा छैन, हैसियत समान हुनुपर्छ। उनले भने, हामीले बैठकमा राखेको कुरा तिनै हुन्, तर उहाँहरूले दुःखमा साथ दिएकालाई नहटाउने भनेर अडान राख्नु जायज होइन। काङ्ग्रेसले चाहिँ मन्त्रालयको संख्या टुङ्गिएपछि दुईजनालाई बाँडेर बाँकी रहेको मन्त्रालयमा समान भाग लगाउनु पर्ने अडान राखेको छ। एक महिना अघि विश्वासको मत दिएर सरकारमा सहभागी भएका साथीहरूलाई तपाईँ जानुहोस् भन्न कसरी सकिन्छ? उहाँहरू पनि अट्ने गरी छलफल चलाउनुपर्छ। काङ्ग्रेसका प्रमुख सचेतक नेउपानेले थपे, दुईवटा मन्त्रालय छुट्याएर बाँकी मन्त्रालयमा भाग लगाउन काङ्ग्रेस तयार छ। यो एजेन्डामा एमाले पनि लचक छ। सबैतिर एमाले र माओवादी गठबन्धनको सरकार थियो। प्रदेश प्रमुख अनुकूल भएका कारण दलमा सांसदको संख्या गनेर गण्डकीमा पनि एमाले नेता खगराज अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरियो। उनले गणना गरेको संख्यामा सभामुख पनि परेपछि विषय अदालत पुग्यो। अदालतले विश्वासको मत लिने बाटो खोलिदियो। विश्वासको मत लिँदा सभामुख कृष्ण धितालले आफ्नो अधिकारको दुरुपयोग गरी 30 सिटलाई बहुमत घोषणा गरिदिए। गण्डकीमा बहुमतका लागि संविधानत 31 सिट चाहिन्छ। विश्वासको मतको विरुद्ध फेरि काङ्ग्रेस सर्वोच्च पुग्यो। सर्वोच्चले उक्त प्रक्रियालाई अवैध ठहर गर्यो र मुख्यमन्त्रीमा ठूलो दलको हैसियतले काङ्ग्रेसका सुरेन्द्र राज पाण्डेलाई नियुक्त गर्न परमादेश दियो। उनीसँग पनि बहुमत थिएन, राप्रपा लसिलो थियो, अरू पक्का थिएन। यस्तैमा पाण्डेले रिस्कले जेठ 28 गते विश्वासको मतको प्रस्ताव पेश गरे। मनाङे र फणीन्द्रले पाण्डेलाई मत दिए। त्यसपछि सरकार विस्तार गर्दा दुवैजनालाई मन्त्री बनाइदिए। उनीहरूलाई पाण्डेले छोड्न नसक्नुमा विगतको साथ त छँदैछ, त्योभन्दा बढी अस्थिर राजनीतिक कारण छ। अहिलेको गठबन्धन लामो जाँदैन भन्ने बाह्य आकलन छ। पाण्डेलाई पनि यही डरले सताएको छ। यदि गठबन्धन फेरियो भने अहिलेका सहयात्रीलाई टाढा राख्दा भोलि सहयोग नपाउने पाण्डेले बुझेका छन्। त्यसैले उनी भविष्यलाई हेरेर देवकोटा र मनाङेलाई साथमै राख्न चाहन्छन्। स्रोतका अनुसार गण्डकीमा अब 11वटा मन्त्रालय बन्ने लगभग पक्का छ। अहिले भइरहेका मन्त्रालयबाट छुट्याएर संख्या थप्न लागि हो। सामाजिक विकास तथा स्वास्थ्यबाट स्वास्थ्य मन्त्रालय अलग बनाउने तयारी छ। यस्तै मुख्यमन्त्री कार्यालयमा रहेको आन्तरिक मामिला तथा कानुन मन्त्रालय पनि छुट्टै बनाउन लागि छ। भौतिक पूर्वाधार विकास मन्त्रालयलाई पनि फुटाउने तयारी छ। संगठन तथा व्यवस्थापन सर्वेक्षणले प्रदेशमा 10 मन्त्रालय बनाउन उपयुक्त हुने सिफारिस गरिएको थियो। उक्त सर्वेक्षण अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित गृह, कानुन तथा संचार मन्त्रालय, अर्थ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्ताव गरिएको छ। यस्तै स्वास्थ्य मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, उद्योग वाणिज्य श्रम तथा रोजगार मन्त्रालय, पर्यटन संस्कृति तथा सामाजिक विकास, कृषि, भूमि व्यवस्था, वन तथा वातावरण र ऊर्जा, खानेपानी तथा सिँचाइ मन्त्रालय हुने गरी कार्यविभाजन गरिएको थियो। त्यसो त खगराज अधिकारीको दोस्रो कार्यकालमा पनि मन्त्रालय 9 पुगेको वक्तव्य तत्कालीन प्रवक्ता तथा अर्थमन्त्री हरिबहादुर चुमानले दिएका थिए। विरोध भएपछि अधिकारीले मन्त्रालय नफुटाएको बताए। सर्वेक्षण अनुसार 10वटै मन्त्रालयमा 340 जना कर्मचारीको प्रस्ताव छ। मुख्यमन्त्री कार्यालयमा 40 जना, सञ्चारमा 35, अर्थमा 28, शिक्षामा 33, स्वास्थ्यमा 31, भौतिकमा 27, उद्योगमा 29, पर्यटनमा 28, कृषिमा 67 र ऊर्जामा 22 कर्मचारी प्रस्तावित छन्। केन्द्रको समीकरणले अहिलेसम्मको अवस्थामा गण्डकीमा पहिलो पटक माओवादी एक्लो प्रतिपक्ष बन्ने बाटोमा छ भने सत्तापक्ष अहिलेसम्मकै सबैभन्दा बलियो बन्दैछ। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले दोस्रो पटक विश्वासको मत पाएका छन्। सोमबार प्रदेशसभामा कणेलले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 23 सांसदले मत दिए।
कुल 40 सदस्यीय प्रदेशसभामा सोमबार 37 सांसद उपस्थित थिए, जसमध्ये विश्वासको मतको पक्षमा 23 र विपक्षमा 14 मत परेको छ। प्रदेशसभामा बहुमतका लागि 21 मत आवश्यक पर्छ। 40 सदस्यीय कर्णाली प्रदेशसभामा नेपाली काङ्ग्रेसका 14, नेकपा एमालेका 10 र नेकपा माओवादी केन्द्रका 13 जना सांसद छन्। काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर शाही भ्रष्टाचार मुद्दाका कारण निलम्बनमा छन्। यसैगरी राप्रपा, एकीकृत समाजवादीका एक एक र स्वतन्त्र एक सांसद छन्। सोमबारको बैठकमा राप्रपाका सांसद सन्तोषी शाही मतदानमा सहभागी भएनन्। माओवादीका 13 र नेकपा एकीकृत समाजवादीका एकजना सांसदले मुख्यमन्त्री कणेललाई विश्वासको मत दिएनन्। यसअघि माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्री भएका कणेलले गत 13 वैशाखमा पहिलो पटक विश्वासको मत लिएका थिए। गत साउन 7 गते सत्ता साझेदार दल नेकपा माओवादीले समर्थन फिर्ता लिएपछि उनले विश्वासको मत लिएका हुन्। संघमा काङ्ग्रेस र एमालेको गठबन्धन बनेपछि प्रदेशमा पनि त्यही अनुसारको गठबन्धन बनेको छ। सोही अनुसार कणेल नेतृत्वको मन्त्री परिषदबाट माओवादी बाहिरिएको छ भने काङ्ग्रेस सहभागी भएको छ। मुख्यमन्त्री कणेलले आइतबार मात्रै काङ्ग्रेसका 4 जना मन्त्री नियुक्त गरेका थिए। एमालेका नेता कणेललाई प्रदेश प्रमुख तिलक परियारले चैत्र 27 गते कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहले पद तथा गोपनीयताको शपथ लिएका छन्। एमाले र काङ्ग्रेसको समर्थनमा आइतबार मुख्यमन्त्रीमा नियुक्त भएका शाहले सोमबार प्रदेश प्रमुख नजिर मियाबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका शाह सुदूरपश्चिमका पाँचौं मुख्यमन्त्री हुन्। 26 माघ 2079मा मुख्यमन्त्री बनेका शाहले राजनैतिक समीकरण फेरिएपछि गत 22 चैत्रमा पदबाट राजीनामा दिएका थिए। एमाले र काङ्ग्रेसको गठबन्धन बनेपछि शाह 4 महिना नबित्दै सत्तामा फर्किएका हुन्। शपथ ग्रहण गरे लगत्तै मुख्यमन्त्री शाहले मन्त्री परिषद विस्तार गरेका हुन्। उनले नेपाली काङ्ग्रेसका 2, एमालेबाट 3 र नागरिक उन्मुक्ति पार्टीबाट 1 जना मन्त्री नियुक्त गरेका हुन् भने काङ्ग्रेसबाट 2 र एमालेबाट 1 जना राज्यमन्त्री नियुक्त गरेका हुन्। उनीहरूले पनि पद तथा गोपनीयताको शपथ लिएका छन्। काङ्ग्रेसका मेघराज खड्काले सामाजिक विकास मन्त्री, बहादुर सिंह थापाले आर्थिक मामिला मन्त्री, एमालेका सुरेन्द्र बहादुर पाल भौतिक पूर्वाधार विकास मन्त्री, हिरा सार्की आन्तरिक मामिला तथा कानुन मन्त्री र वीरबहादुर थापा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री र नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीको शपथ लिएका छन्। काङ्ग्रेसकी सरस्वती खड्का सामाजिक विकास राज्यमन्त्री, प्रकाश बहादुर बम आर्थिक मामिला राज्यमन्त्री र एमालेकी निर्मला देवी साउद भौतिक पूर्वाधार विकास राज्यमन्त्री बनेकी छन्। मुख्यमन्त्री, मन्त्री र राज्यमन्त्रीले सोमबार नै पदभार ग्रहण गरेका छन्। नेपाली काङ्ग्रेसले नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक गरी छुट्टा छुट्टै निकाय बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएको छ। आइतबार बेलुका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर काङ्ग्रेस नेताहरूले आइकाओ र EU दुवैले विद्यमान नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक छुट्याउन भनेको दशकौं भइसक्दा पनि कार्यान्वयन नभएको भन्दै ध्यानाकर्षण गराएका हुन्। काङ्ग्रेस सांसदहरूले नागरिक उड्डयन प्राधिकरण हवाई सुरक्षामा संवेदनशील नभएको र कार्यकारी प्रमुख अर्थात् प्रदीप अधिकारीको भूमिका पनि सन्तोषजनक र जिम्मेवार नभएको भन्दै प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री ओलीले दुई हवाई क्षेत्रका दुई निकाय छुट्याउन सकिने बताएका थिए। त्यसका लागि विधेयक ल्याउन सकिने र विभागीय मन्त्रीसँग छलफल गर्ने वचन समेत दिएको काङ्ग्रेसका एक सांसदले बताएका छन्। प्रधानमन्त्रीसँगको भेटमा पार्टी सभापति शेरबहादुर देउबा, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा, सांसदहरू उदय शमशेर राणा, राजन केसी, सञ्जय गौतम र राजेन्द्र बजगाई सहभागी थिए। एमालेबाट प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल, विष्णु रिमाल, प्रमुख सचेतक महेश बर्तौला लगायत थिए। सायद उहाँहरूको एमाले नेताहरूको अरू कुनै विषयमा छलफल गर्ने समय मिलाइएको थियो होला। काङ्ग्रेस सांसदहरू प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउन गएका बेला उहाँहरू पनि सहभागी हुनुभयो, काङ्ग्रेसका एक सांसदले बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले बङ्गलादेशमा जारी आन्दोलनका कारण त्यहाँ बाँकी रहेका नेपाली विद्यार्थीलाई पर्न सक्ने अप्ठ्यारोप्रति जानकार रही उनीहरूको सुरक्षामा सक्रिय रूपमा लाग्न ढाकास्थित नेपाली दूतावासलाई निर्देशन दिएका छन्। मन्त्री डाक्टर राणाले ढाकास्थित नेपाली राजदूतसँग टेलिफोन मार्फत त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी लिएपछि त्यहाँ रहेका नेपालीहरूको आवश्यक सुरक्षा तथा सहयोगार्थ लाग्न यस्तो निर्देशन दिएकी हुन्। त्यस अवसरमा बङ्गलादेशमा नेपाली विद्यार्थी लगायत सबै नेपाली सुरक्षित रहेका बङ्गलादेशका लागि नेपाली राजदूत घनश्याम भण्डारीले पनि जानकारी गराएको मन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री डाक्टर राणाले धेरै नेपाली विद्यार्थी स्वदेश फर्किसकेको भए पनि त्यहाँ बाँकी रहेकाहरूको सुरक्षाका लागि उनीहरूको सम्पर्कमा रहेर आवश्यक समन्वय गर्न दूतावासलाई निर्देशन दिइन्।
सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भएपछि राजनीतिक दलको कार्यकारिणी समितिका सदस्य रहेका शिक्षक कर्मचारीलाई कारवाही थालनी गरिन्। 2081 वैशाख 4 गते मन्त्री स्तरीय निर्णय गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सबै शिक्षा विकास तथा समन्वय इकाइलाई उक्त निर्णय कार्यान्वयन गर्न निर्देशन दियो। उक्त कार्यले प्रशंसा बटुलिन् उनले। यही निर्णयका कारण 2941 जना शिक्षकहरूले राजनैतिक सदस्यता त्याग गरेको दावी पनि रासोपाको छ। तर हालकी शिक्षा मन्त्री विद्या भट्टराईले उक्त निर्णय निरन्तरता दिने पक्षमा देखिएकी छैनन्। आइतबार पोखरामा प्रेस चौतारीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले सुमनालाई लक्षित गर्दै लोकप्रियतावादले मात्रै नेतृत्व गर्न सकिँदैन भन्दै टिप्पणी गरिन्। तत्काल यसरी कारबाही गर्न आवश्यक नरहेको र विद्यालय शिक्षा ऐन आइसकेपछि त्यो ऐनलाई प्रभावकारी ढङ्गले लागू गर्दा स्वत कारबाहीमा पर्दै जाने उनको भनाइ थियो। उनले भनिन्, अघिल्ला मन्त्रीले गर्नुभएको कुरा मलाई के लाग्छ भन्दा उहाँले केही सुरुवात गर्नुभयो, त्यसलाई मैले आजसम्म खण्डन गर्दै बेठिक हो भनेको छैन। तर राजनीतिकरणको कुरामा विद्यालय शिक्षा ऐन विचाराधीन छ, संसदमा छलफल चलिरहेको छ, त्यहाँ पनि शिक्षकको हैसियत के रहने, भूमिका के रहने, शिक्षक कस्तो हुनुपर्छ भन्ने कुराका मापदण्ड बनाइसकेको छ। निर्वाचन ऐन लागू गर्नुपर्ने कुरामा निर्वाचनमा शिक्षकहरू जाँदा उनीहरूले आचार संहिता उल्लङ्घन गरेमा ऐन अनुसार स्वत कारबाहीमा परिहाल्नुहुन्छ। त्यसैगरी उहाँहरूले गरेको फौजदारी घटनामा यदि शिक्षकहरूमाथि आरोप लाग्दा हामीसँग छुट्टा छुट्टै ऐन छँदैछन्, ती ऐन मार्फत कारबाही पर्ने आधारहरू अलरेडी छन्। रासोपा सांसद शिशिर खनालले केपी शर्मा ओली नेतृत्वको सरकारले विधि नमानेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकार नागरिकको सुरक्षा गर्न असफल भएको जिकिर पनि गरेका छन्। उनले भने, 2 महिना अगाडि मन्त्री परिषदले केही राजदूतलाई फिर्ता बोलायो। उक्त गठबन्धनको प्रमुख अंशियार सहित बनेको उक्त सरकारले फिर्ता बोलाइसकेका एक राजदूतलाई राजदूत नियुक्त सम्बन्धी निर्देशिकाको दफा 21 को नियम विपरीत फेरि नियुक्त गरेको छ। सांसद खनालले विधि मान्नु नपर्ने, नागरिकको सुरक्षा गर्न नसक्ने कस्तो कमजोर 2/3 सरकार भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले निर्वाचन क्षेत्रमा जाँदा आफूमाथि दुर्व्यवहार भएको बताएकी छन्। सोमबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै उनले आइतबार निर्वाचन क्षेत्रमा वर्षाका कारण भएको क्षतिको अवलोकन गर्न जाँदा साँझपख केही युवाले बाटो छेकेर दुर्व्यवहार गरेको बताएकी हुन्। साँझपख कागेश्वरी मनोहरा नगरपालिका 6 मनोकामना टोलमा पुगेर फर्किँदा 15-20 जना युवाले आफूलाई घेरेर चर्को स्वरमा कराएको र फोहोर शब्दहरू बोलेको भन्दै यसले आफूलाई सुरक्षा चुनौती भएको बताइन्। सांसद गौतमका अनुसार मूलपानी क्रिकेट रङ्गशालाको विपरीततर्फको डाँडामा एउटा मन्दिर छ। मन्दिर नजिकैको घरमा एउटा चिया पसल छ। त्यहाँबाट केही अगाडि गएपछि मात्र बस्ती छ। त्यही ठाउँबाट जाने क्रममा आफूलाई केही स्थानीयले पहिरो देखाउन लगेको र पहिरो हेरेर फर्केपछि चिया पसलमा कुरेर बसेका युवाहरूले दुर्व्यवहार गरेको सांसद गौतमको भनाइ छ। फर्किएर आउँदा म र मेरो स्वकीय सचिव मात्रै थियौँ। त्यहाँ 15-20 जना युवा साथीहरू जम्मा भइसक्नु भएको थियो र ती साथीहरू सामान्य अवस्थामा हुनुहुन्थेन। उहाँहरू कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको त कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो, सांसद गौतमले भनिन्। उनले अगाडि भनिन्, तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो रचियो। उहाँहरूले चर्को चर्को स्वरमा तथा मुख छाडेर फोहोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम सुरु भयो। त्यसबेला आफूले आफ्नो कुरा नम्र शैलीमा राख्न अनुरोध गर्दा त को होस्, तैँले निर्वाचन क्षेत्रभित्र के गरिस् जस्ता प्रश्न गरिएको सांसद गौतमले बताइन्। त्यस क्रममा आफूलाई पार्टीगत आक्षेपहरू समेत लगाइएको उनले बताइन्। सडकमा आफूलाई सुरक्षा चुनौती महसुस भएपछि चिया पसलको आँगनमा उक्लिएको र त्यस क्रममा कसैले भिडियो लिएको उनले बताइन्। आफूले नम्र शैलीमा बोल्दा समेत ती युवाहरू चर्किएको उल्लेख गर्दै उनले थपिन्, एक हिसाबले मलाई दुर्व्यवहार नै गर्ने शैलीले उहाँहरू त्यहाँ जम्मा हुनुभएको थियो। उक्त घटनाको स्वकीय सचिवले महानगरीय प्रहरी वृत्त बौद्धका डीएसपीलाई जानकारी गराएको गौतमले बताइन्। राति आफूलाई दुर्व्यवहार गर्ने मध्येकै एक युवकले सामाजिक सञ्जालमा त्यस घटनाको भिडियो अपलोड गरेको र ती व्यक्ति राष्ट्रिय दलको युवा संगठनको सदस्य रहेको खुलेको उनले बताइन्। सांसद गौतमले उक्त दलको नाम भने लिएकी छैनन्। उहाँहरूले अभद्र शैलीले विवादित पार्ने हिसाबले बाटो ढुकेर चौतारामा कुरेर छोरी मान्छेहरूलाई तर्साउने अभ्यास के यो अमर्यादित भएन? के यो जङ्गली प्रकारको भएन? यस्तो प्रकारको यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने? सरकारले यो सुरक्षा चुनौतीको बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने, उनले प्रश्न गरिन्।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सार्वजनिक लेखा समितिको सभापति विपक्षीलाई दिन आग्रह गरेको छ। सोमबार प्रतिनिधि सभामा आकस्मिक समयमा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सार्वजनिक लेखा समिति विपक्षी दललाई दिइनुपर्ने बताएका हुन्। यो सरकार नैतिक हो, पारदर्शी काम गर्छ भने सार्वजनिक लेखा समितिको सभापति तत्काल विपक्षीलाई दियोस्, उनले भने। लेखा समितिको सभापतिमा एमाले सांसद ऋषिकेश पोखरेल छन्। वर्तमान सभापति पोखरेलले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएर प्रिमियम शुल्क नतिरेका उद्योगी संघको व्यवहारमा रहस्यमय भेटघाट गरिरहेको भन्दै यसमा सभामुखबाट रुलिङ हुनुपर्ने सांसद सापकोटाको माग छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकार भूमि नापी गुठी र सहकारीको एकीकृत ऐन ल्याउने तयारीमा रहेको बताएका छन्। सोमबार घर जग्गा तथा आवास विकास महासंघका पदाधिकारीसँगको भेटमा उनले यस्तो बताएका हुन्। मन्त्री अधिकारीले भूमि मन्त्रालय अन्तर्गत पर्ने सहकारी भूमि र गुठी सम्बन्धी ऐनलाई परिमार्जन गर्ने तयारीमा सरकार रहेको बताए। उनले सरकारले यी ऐन संशोधनको लागि ड्राफ्टको काम भइरहेको पनि उनले उल्लेख गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रजातन्त्र स्थापना र पुनर्स्थापनाको अविश्राम र अथक सङ्घर्षका कष्टकर क्षण व्यतीत गर्ने प्रजातन्त्र सेनानीहरूको त्याग र सङ्घर्षको राज्यले उचित कदर र सम्मान गर्नुपर्ने बताएका छन्। प्रजातन्त्रका लागि सङ्घर्ष गरेका प्रजातन्त्र सेनानीहरूसँग सोमबार राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गरेका हुन्। प्रजातन्त्र सेनानीहरूले विगतमा गर्नुभएको योगदानको कदर गर्दै उहाँहरूलाई सरकार र सम्बन्धित निकायले दिनुपर्ने सम्मान, सुविधा र सहयोगमा कुनै कन्जुस्याइँ हुने छैन भन्ने मैले विश्वास लिएको छु, उनले भनेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर 3 जना कर्मचारीलाई कामबाट निकालेको बताएका छन्। उनले 12,000 रुपियाँ बाँडेर खाएको आरोप लगाउँदै 3 जना कर्मचारीलाई कामबाट निकालेको बताएका छन्। उनले स्ट्याटसमा लेखेका छन्, रु 12,000 बाँडेर खाएको भन्ने बुझेपछि 3 जना कर्मचारीलाई निकालिदिएको छु, आन्दोलन नगर्नु है यो विषयमा चाहिँ। धरानमा खानेपानीको शुल्क वृद्धिका विषयमा आन्दोलन चलिरहेका बेला साम्पाङले 3 जना कर्मचारीलाई निकालेका हुन्। उनले कहाँ र कसरी पैसा खाए भन्ने चाहिँ खुलाएका छैनन्। कोशी प्रदेश सरकार अन्तर्गतका लेखा समूहका कर्मचारीहरूले प्रदेश सरकारको कर्मचारी व्यवस्थापन र बढुवा प्रक्रियामा गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। लेखा समूहले सोमबार एक विज्ञप्ति जारी गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट भएको निर्णयप्रति आपत्ति जनाएका हुन्। विज्ञप्तिमा प्रदेश प्रशासन सेवाका ज्येष्ठ कर्मचारीहरूलाई कनिष्ठ बनाउने गरी गरिएको बढुवा लगायतका कार्यहरूप्रति समूहको गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। लेखा समूहले समान अवसर र व्यवहारको सिद्धान्त अनुरूप कार्य वातावरण सिर्जना गर्न जोरदार माग गरेको छ। प्रदेश लेखा समूहले सार्वजनिक सेवा प्रवाहमा कर्मचारीको जिम्मेवारीप्रति प्रदेश सरकारले उचित ध्यान नदिएको आरोप छ। प्रदेश सरकारले आफूहरूको मागहरूलाई व्यवस्था गरिएमा दबावमूलक कार्यक्रम गर्न बाध्य हुने विज्ञप्तिमा उल्लेख छ। आफूहरूको आन्दोलनका कार्यक्रमले सेवा प्रवाहमा नकारात्मक असर पार्न सक्ने र यसको जिम्मेवारी प्रदेश सरकार स्वयंले लिनुपर्ने चेतावनी दिइएको छ। धरानमा क्रियाशील 10 राजनैतिक दलले शुल्क वृद्धिको विरोधमा सोमबार खानेपानी बोर्डको महसुल सङ्कलन काउन्टरमा तालाबन्दी गरेका छन्। आइतबार पत्रकार सम्मेलनमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एसियाली विकास बैंकको ऋण तिर्नका लागि महसुल बढाएको भन्दै फिर्ता नहुने बताएका थिए। त्यसको भोलिपल्ट सोमबार राजनैतिक दलहरूले धरानको वडा नम्बर 11, 15 र 16 मा रहेको खानेपानी महसुल काउन्टरमा तालाबन्दी गरेका हुन्। प्रधान सेनापति प्रभुराम शर्माले काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माणमा 36% प्रगति भएको जानकारी दिएका छन्। साथै उनले आगामी 2083 सालभित्र द्रुत मार्ग निर्माण सम्पन्न गर्ने घोषणा समेत गरेका छन्। सोमबार बिहान धेद्रे स्थित सुरुङ मार्ग ब्रेक थ्रु कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान सेनापति शर्माले भने, यो आयोजनाको प्रगति 36% सकियो, हामी तोकिएको अवधिमै आयोजना सक्छौँ। मुख्य चुनौती सुरुङ निर्माण भएको र त्यो काममा सफल भइसकेकाले अब बाँकी काम पनि निर्धारित समयमै सकिने उनले बताए। सुरुङ निर्माणमा सफल भएको र त्यो ज्ञान नेपाली इन्जिनियरहरूलाई पनि बाँड्ने उनले बताए। हामी आफै यस्ता संरचना बनाउन सक्छौँ भन्ने यो सन्देश पनि हो, उनले भनेका छन्। परराष्ट्र मन्त्रालयले लेबनानमा रहेका नेपालीहरूको सुरक्षाका लागि निरन्तर पहल भइरहेको जनाएको छ। इजरायल र लेबनानबीच ठूलो युद्धको संकेत देखिएपछि विभिन्न देशले नागरिकको उद्धार गरिरहेका छन्। परराष्ट्र मन्त्रालयले पनि सोमबार एक विज्ञप्ति निकालेर लेबनानमा रहेका नेपालीको सुरक्षाका लागि सरकार सचेत रहेको भन्दै कुनै सहयोगको आवश्यकता परेमा इजिप्टको कायरोमा रहेको दूतावासमा सम्पर्क राख्न आग्रह गरेको छ। यस्तै दूतावासको वेबसाइटमा रहेको लिङ्कमा विवरण उपलब्ध गराउन पनि मन्त्रालयको आग्रह छ।
मंगलबार र बुधबार नेपालमा मनसुन सक्रिय हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसबाट अति प्रभावित हुने सम्भावना रहेका 3 दर्जन जिल्लामा रेड अलर्ट जारी गरिएको छ। कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा र तेह्रथुम तथा बागमतीको रसुवा, चितवन, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट र दोलखा जिल्ला रेड जोनमा परेका छन्। यसैगरी गण्डकी प्रदेशका म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व, लमजुङ र गोर्खा जिल्ला पनि अति खतराको रेड जोनमा परेका छन्। लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी पश्चिम, दाङ, बाँके, बर्दिया, प्युठान र अर्घाखाँची तथा सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र बैतडी जिल्लालाई पनि रेड जोनमा राखिएको छ। मनसुन न्यूनचापीय रेखा मंगलबारदेखि नेपाल नजिक सर्ने भएकाले 2 दिनसम्म देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका विपदमा परी सोमबारसम्म 154 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार बाढी, पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 25 जना, मध्य प्रदेशमा 6 जना, बागमती प्रदेशमा 30 जना, गण्डकी प्रदेशमा 43 जना, लुम्बिनी प्रदेशमा 29 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी 154 जनाको मृत्यु भएको हो। यस्तै काठमाडौँ उपत्यकामा 10 जना, कोशी प्रदेशमा 37 जना, मध्य प्रदेशमा 10 जना, बागमती प्रदेशमा 19 जना, गण्डकी प्रदेशमा 34 जना, लुम्बिनी प्रदेशमा 11 जना, कर्णाली प्रदेशमा 51 जना र सुदूरपश्चिम प्रदेशमा 14 जना गरी 186 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। गृहमन्त्री रमेश लेखकले बाढी पहिरो प्रभावित क्षेत्रका नागरिकलाई जोगाउने उपाय निकाल्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। सोमबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 24औं बैठकमा गृहमन्त्री लेखकले उक्त निर्देशन दिएका हुन्। महोत्तरी, बाँके, कास्की, सङ्खुवासभा, कञ्चनपुर, भोजपुर, चितवन लगायतका ठाउँमा बाढी पहिरो प्रभावित क्षेत्रमा चाँडोभन्दा चाँडो जोखिमबाट जोगाउने उपाय निकाल्न पनि उनले जोड दिए। गृहमन्त्री लेखकले विपद संवेदनशील सामाजिक सुरक्षा कार्यविधि 2081 बनाउँदा विदेशी संस्थाबाट लिने सहायता र राष्ट्रिय सुरक्षाको विषयमा गम्भीर बन्नुपर्ने बताएका छन्। विदेशमा बसेर महिलाको फेसबुक ह्याक गरी साइबर अपराध गर्ने एक व्यक्तिलाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँ जिल्लाको घिरिङ गाउँपालिका एक स्थायी घर भएका वर्ष 35 का सन्दीप थापा मगर रहेका छन्। उनी साइबर अपराध गर्दाका समयमा वैदेशिक रोजगारीको सिलसिलामा रोमानियामा रहेको खुलेको ब्युरोका उपनिर्देशक प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिए। थापाले पीडितको फेसबुक ह्याक गरी उनको म्यासेन्जरमा पीडित र उनका श्रीमानबीच भएका कुराकानी लगायत सामग्री सङ्कलन पश्चात नक्कली एकाउन्ट बनाई ती म्यासेज पीडितका आफन्तको म्यासेन्जरमा पठाएर साइबर अपराध गरेको खुल्न आएको पनि उनले बताएका छन्। सोमबार सुनको भाउले नयाँ रेकर्ड कायम गरेको छ। आइतबार प्रति तोला 200 रुपियाँ घटेको सुनको भाउले सोमबार रेकर्ड कायम गरेको हो। सोमबार सुनको भाउ प्रति तोला 300 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुनको भाउ प्रति तोला 1,50,000 रुपियाँमा कारोबार भयो। यो मूल्य हालसम्मकै उच्च हो। आइतबार 24 क्यारेट सुनको भाउ प्रति तोला 1,49,700 रुपियाँमा कारोबार भएको थियो। यस्तै सोमबार 22 क्यारेटको सुनको मूल्य प्रति तोला 1,49,500 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार चाँदी 1,785 रुपियाँमा कारोबार भयो। चाँदीको मूल्य आइतबार पनि सोही मूल्यमा कारोबार भएको थियो। सेयर बजार सोमबार 2796 अङ्कमा पुगेको छ। अघिल्लो कारोबारको दिनको तुलनामा 40.76 अङ्क बढेको हो। कुल 21 अर्ब 86 करोड रुपियाँ बराबरको कारोबार भएको छ। 163 कम्पनीको मूल्य बढ्दा 78को घट्यो भने एकको स्थिर रह्यो। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 6.69% बढ्यो। यस्तै अन्य 5.73, हाइड्रो पावर 3.09, लगानी 3.52, जीवन बिमा 3.23, निर्जीवन बिमा 1.25% बढे। बैंकिङ 0.50, विकास बैंक 0.15 र फाइनान्स 4.61% घटे। उत्पादन 0.51 तथा माइक्रो फाइनान्स सूचक 0.75% घटेका छन्। रुरु जलविद्युत, सिइडिबी हाइड्रो पावर, सगरमाथा जलविद्युत, Kuntheli Bukari small hydro power, Bhagwati hydro power, माथिल्लो मैलुङ खोला, भिजन लुम्बिनी ऊर्जा, मुक्तिनाथ कृषि company, city hotel, mountain hydro Nepal, Hathway investment कम्पनीको मूल्य 10% बढ्यो। रावा इनर्जीको 9.8 तथा हिमालयन रि इन्सुरेन्सको 9.7% मूल्य बढ्यो।
नेपाल फाइनान्सको मूल्य 10% घट्यो। हिमालयन लघुवित्तको 7.6, गुह्येश्वरी मर्चेन्ट बैंकको नेपाल फाइनान्सको मूल्य 10% घट्यो। हिमालयन लघुवित्तको 7.6, गुह्येश्वरी मर्चेन्ट बैंकको 6.2, श्री इन्भेस्टमेन्ट फाइनान्सको 6.2 तथा समृद्धि फाइनान्सको 6.1% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, NRN infrastructure, Sanima my hydropower, Shivam cement र माउन्टेन इनर्जी क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर भारततर्फ भागेकी छन्। देशमा प्रदर्शन चर्किँदै गएपछि उनले सोमबार दिउँसो राजीनामाको घोषणा गरेर हेलिकप्टरबाट भारत पुगेकी हुन्। उनी भारत पुगेपछि सेना प्रमुख जनरल बकेर उज अमानले सबै दलको सहभागितामा अन्तरिम सरकार गठन हुने घोषणा गरेका छन्। देशवासीका नाममा सम्बोधन गर्दै प्रधान सेनापति उज्जामनले अन्तरिम सरकार गठन हुने घोषणा गरेका हुन्। उनले राष्ट्रपति मोहम्मद शहाबुद्दिनसँग छलफल गरेर समाधान गर्ने बताएका छन्, तर सरकारको नेतृत्व कसले गर्ने भन्ने स्पष्ट भएको छैन। राजीनामा दिए लगत्तै हेलिकप्टर चढेर भागेकी शेख हसिना भारतको त्रिपुरा राज्य पुगेको समाचार संस्था एएफपीले जनाएको छ। आन्दोलनकारीले प्रधानमन्त्रीको निवासमा प्रवेश गरेर प्रदर्शन गरेपछि बहिनीलाई सँगै लिएर उनले देश छाडेकी हुन्। शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर भागेपछि प्रदर्शनकारीहरूले विजय उत्सव मनाइरहेका छन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्री आवासमा लुटपाट समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सरकारी जागिरको ठूलो संख्यामा कोटा प्रणाली लगाउने सरकारी विधेयकको विरुद्धमा विद्यार्थीहरूले सुरु गरेको आन्दोलनले हसिनालाई देशबाटै भाग्नुपर्ने अवस्था ल्याएको हो। यसअघि अघिल्लो हप्ता प्रदर्शन हिंसात्मक बनेर 200 जनाभन्दा धेरैको ज्यान गएपछि बङ्गलादेशको सर्वोच्च अदालतले कोटा प्रणाली खारेज गरिदिएको छ। यसबाट विद्यार्थीहरूको माग पूरा भए पनि ज्यान गुमाउने, घाइते र पक्राउ परेकाहरूको न्यायका लागि भन्दै प्रदर्शन चलिरहेको थियो। सामान्य अवस्थामा रहेको प्रदर्शन पुनः हिंसात्मक बन्दा 96 जनाको ज्यान गएपछि सोमबार विद्यार्थीसँगै मजदुरहरू लगायतले पनि प्रदर्शन गरेका हुन्। अमेरिकामा आर्थिक मन्दीको आशंकाबीच सोमबार विश्वभरको सेयर बजारमा गिरावट आयो। युरोप, एसियासहित विश्वभरको सेयर बजार ओह्रालो लागेको हो। सोमबार जापानको स्टक एक्सचेन्ज निकै 4451 अर्थात् 12.40%ले घटेर 31,458 बिन्दुमा झर्यो। यो सन् 1987 यताकै उच्च गिरावट हो। यस्तै अमेरिकाको डो जोन्स 1.51%, नास्डक कम्पोसाइट 2.42% र S&P 500 1.84%ले घटेको छ। यसैगरी युरोपमा जर्मनीको ड्याक्स 2.3%, फ्रान्सको क्याक 40 1.9% र बेलायतको फुट्सी 102 अङ्कले घटेको छ। साथै भारतीय स्टक एक्सचेन्ज सेन्सेक्स 2.74% र निफ्टी 2.68%ले ओह्रालो लागेको छ। अन्तमा खेल खबर। काबा महिला भलिबल लिगमा माल्दिभ्सलाई 3-0को सोझो सेटमा हराउँदै नेपाल समूह उपविजेता बनेको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सोमबार भएको दोस्रो खेलमा नेपालले माल्दिभ्सलाई पहिलो सेटमा 25-8, दोस्रो सेटमा 25-19 र तेस्रो सेटमा 25-18ले हरायो। यो जितसँगै नेपालले 4 खेलमा 9 अङ्क जोडेको छ। अब नेपालले सेमिफाइनलमा लिगको तेस्रो स्थानमा रहेको इरानसँग खेल्नेछ। माल्दिभ्सले भने एक अङ्क पनि नजोडी प्रतियोगिता सकाएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले सेतो दुबीको उपचार के छ यस सम्बन्धी जानकारी लिएर आएका छौँ, जानकारी लिएर उपस्थित भएका छौँ। छालाको समस्या कुरा गर्न साथ यसमा सौन्दर्य जोडेर छालाको समस्याको कुरा गर्नका साथ छालाको समस्याको कुरा गर्न साथ यसमा सौन्दर्य जोडिएर आइहाल्छ। छालामा आउने विभिन्न रोग र समस्याले सौन्दर्यमा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। यस्तैमा एक हो दुबी। यो छालामा आउने एक किसिमको समस्या हो। दुबीमा पनि सेतो दुबीले छालाको सौन्दर्यमा निकै ठूलो असर पार्छ। सेतो दुबीलाई लिएर मानिसहरूको मनमा विभिन्न प्रश्न उब्जिरहेका हुन्छन्। छालामा दुबी आउने कारण के हो, यसको उपचार सम्भव छ छैन होला आदि। खास गरी भूगोल अनुसार मान्छेको छालाको रङ फरक फरक हुन्छ, तर यसमा भूगोल मात्रै कारण भने होइन। कसैको कालो, कसैको गोरो र कसैको गोहो गोरो हुन्छ। हाम्रो छालालाई कलर दिने मिलानिन भन्ने कोशिका हुन्छ, जसले मेलानोसाइट उत्पादन गर्छ र छालामा रङ दिन्छ। छालामा रङ दिने मेलानोसाइट नष्ट भएर छालाको बाहिरी भागमा सेतो दाग देखिने र फैलिने समस्यालाई अङ्ग्रेजीमा भिटिलिगो भनिन्छ र नेपालीमा दुबी भनिन्छ। दुबी रोग नभएर सौन्दर्य समस्या हो। छालामा सेतो दागहरू देखिने, कपाल खैरो वा सेतो हुने आदि दुबीको लक्षण हो। दुबी आउने कारण: सेतो दुबी शरीरमा रङ उत्पादन गर्ने मेलानोसाइट नष्ट भएर हुन्छ।
दुबीले शारीरिक रूपमा कुनै असर पार्दैन, तर यसले मानसिक रूपमा हीनताबोधको शिकार बनाउँछ। सेतो दुबीले ओठ तथा औँलाहरू पुरै सेतो बनाउँछ। मेलानोसाइट कोषले शरीरमा रङ उत्पादन गर्ने काम गर्छ। यो कुनै कारणले नष्ट भयो भने शरीरमा रङ हराउँदै जान्छ। केही व्यक्तिमा वंशाणुगत कारणले पनि यो समस्या देखिने गर्छ। कसैलाई गहिरो चोटपटक लाग्यो र त्यसले गर्दा रङ बनाउने कोषमा असर पर्न गयो भने यो समस्या देखिन सक्छ। बढी तनावमा रहने मानिसमा पनि सेतो दुबी देखिन सक्छ। यो समस्या जुनसुकै उमेर समूहलाई पनि हुन सक्छ। सामान्य दुबी भएमा औषधि लगाएर तथा सेवन गरेर नै उपचार हुन्छ। धेरै फैलिएमा फोटोथेरापीबाट यसको उपचार गरिन्छ। गर्भवती महिला तथा बालबालिकाका लागि पनि यो उपचार गर्न मिल्छ। यी दुई प्रविधिबाट निको नभएको खण्डमा शल्यक्रिया गर्नुपर्छ। समयमा उपचार भयो भने यो रोग पूर्ण रूपमा निको हुन सक्छ, तर धेरै फैलिएको अवस्था छ भने उपचार सम्भव नहुन पनि सक्छ। ध्यान दिनुपर्ने कुरा, दुबी आएका व्यक्तिले चोटपटक लाग्ने काम नगर्ने, टाइट कपडा नलगाउने, कडा घाममा नबस्ने, धुम्रपान मद्यपान नगर्ने, तनाव नलिने। दुबीले छालाको सौन्दर्य बिगार्ने बाहेक अरू कुनै असर गर्दैन। शारीरिक रूपमा दुबीले कुनै असर पार्दैन, तर सौन्दर्यसँग जोडिएको हुनाले यसले मानसिक रूपमा हीनताबोधको शिकार बनाउँछ। यसले व्यक्तिलाई मानसिक र सामाजिक रूपमा मात्र असर गर्छ। यो थियो आजको हेल्थ टिप्समा सेतो दुबीको उपचार के छ यस विषयमा उपयोगी जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।